नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। नेपालमा सामुदायिक वन उपभोक्ता महासंघ स्थापना भएको 23 वर्ष लागेको छ। यस अवधिमा वनको संरक्षणमा सामुदायिक वनको भूमिका अनि कस्तो रह्यो अनि उपभोक्ताले यसबाट के कस्तो फाइदा लिन पाएका छन्, समग्रमा सामुदायिक वनको अवस्था कस्तो छ, यसै बारेमा कुरा गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासंघका महासचिव भारती पाठक। स्वागत छ कान्तिपुर समाचारमा।
हस्, धन्यवाद।
यहाँहरूलाई शुभकामना छ। 23 वर्ष लाग्यो उपभोक्ता महासंघ गठन भएको सामुदायिक वनको।
हजुर हजुर, धन्यवाद।
यस अवधिमा के के काम गर्यो सामुदायिक वन उपभोक्ता महासंघले?
विशेष गरी नेपालमा सामुदायिक वन उपभोक्ता समूहको नै सुरुवात भएको झन्डै 2035-36 सालदेखि नै हो होइन। नीतिगत रूपमा त 2030 सालदेखि नै यसको अवधारणा सुरु भएको हो। अहिले यसो हेर्दाखेरि हामीले समग्रमा नेपाललाई सामुदायिक वनको देशको रूपमा नै चिन्छौँ। सामुदायिक वन उपभोक्ता समूह नै महासङ्घको जग हो। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको प्रतिनिधिमूलक छाता सङ्गठनको रूपमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाललाई लिन्छ। जसरी 2052 सालमा महासङ्घ स्थापना भयो, अहिले 22 वर्ष पुरा गरेर 23 वर्षमा प्रवेश गर्दैछ। यो बिचमा सामुदायिक वनले नै के गर्यो, महासङ्घले के गर्यो भन्ने सन्दर्भमा कुरा गर्दाखेरि हामीले समग्रमा एकदमै धेरै ओभरअल चेन्ज भएको देख्न सक्छौँ। किनकि आजभन्दा धेरै 40-45 वर्ष अगाडि वनको अवस्था के थियो होइन, नाङ्गो डाँडालाई हरियो डाँडामा परिणत गर्ने काम सामुदायिक वनका उपभोक्ताहरू, गरिब विपन्न महिला दिदीबहिनीहरूले गर्नुभएको हो। र अहिले सिङ्गो महासङ्घको स्थापना दिवसको सन्दर्भलाई कुरा गर्दाखेरि महासङ्घ स्थापनाको उद्देश्य नै एउटा के हो भने सामुदायिक वन उपभोक्ता समूहहरू जसले गरिब विपन्नहरू ग्रामीण तहमा बसोबास गर्ने समुदायले वनको संरक्षण सम्वर्धनको लागि जसरी सुरुवात गर्नुभयो, उहाँहरूको अधिकारको पक्षमा वकालत गर्ने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अनुभव र सिकाइहरूलाई सङ्गठित रूपमा चाहिँ एउटा पुलको रूपमा काम गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सामुदायिक वनले गरेको कामहरूलाई चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रियकरण गर्ने र नीतिगत रूपमा सरकारसँग संवाद गरेर जनताको पक्षमा नीति बनाउनको लागि पहल गर्ने उद्देश्यका साथ महासङ्घको स्थापना भएको हो। र त्यही सन्दर्भसँग आज 22 वर्ष पुरा हुँदाखेरि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले समुदायकै हितको लागि, स्थानीय उपभोक्ताकै हितको लागि, गरिब विपन्नको लागि नै महासङ्घले एडभोकेसी गरेको छ। चाहे त्यो नीति बनाउने कुरामा होस्, चाहे त्यो नीति परिमार्जन गर्ने कुरामा होस्, चाहे त्यो पुनर्संरचनाको मोडलमा अगाडि बढ्ने सन्दर्भमा होस्, त्यो हिसाबबाट जति बेला समुदायलाई सङ्कट पर्छ, अप्ठ्यारो पर्छ, त्यति बेला सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले जनताको पक्षमा वकालत गर्ने काम चाहिँ गरिराखेको छ।
उपभोक्ता महासंघको कुरा गरिरहँदा समग्रमा सामुदायिक वन को संरक्षणमा त्यही समुदायले नै वनलाई आफूले संरक्षण गरेर समुदायलाई नै हस्तान्तरण गरेपछि त्यो समुदायले त्यो वनलाई संरक्षण गरेर त्यसबाट त्यसलाई जोगाउने काम गरिरहेको छ।
एकदमै हजुर।
अनि यहाँलाई यो जब समुदायले लिनुभन्दा अगाडि नेपालको वनको अवस्था अब यहाँले नै भन्नुभयो, सबैले बुझेकै कुरा, वन अतिक्रमण भइरहेको थियो, वन जङ्गल रुख बिरुवाहरू मासिरहेका थिए। एउटा उदाहरण नि, यो ठाउँमा पहिले यस्तो थियो, यो समुदायले लिइसकेपछि सामुदायिक वन भइसकेपछि यस्तो भएको छ भन्ने एउटा हामीले कुनै उदाहरण दिन सक्छौँ?
होइन, एउटा मात्रै होइन, धेरै इक्जाम्पल छ, देशभरि नै थुप्रै इक्जाम्पल छ, तर एउटा मात्रै इक्जाम्पल हामीले
देशभरि नेपाल चिनिन्छ, त्यही पनि एउटा प्रमुख त्यस्तो कुनै हजुर, र यसमा धेरै महिला सहभागी हुनुहुन्छ होइन?
हजुर हजुर हाम्रो जस्तो एउटा मात्रै इक्जाम्पल अघि मैले चेन्जको कुरा हजुरले सोध्नुभयो, चेन्जको कुरा गर्दाखेरि हामीले दोलखाको नाम्दुलाई पनि एउटा इक्जाम्पलको रूपमा हामीले मात्रै होइन, फेकोफनले होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै एउटा पिक्चर बनाएको छ।
हजुर।
सामुदायिक वन हुनुभन्दा अगाडिको त्यति बेलाको त्यसको हजुर त्यति बेलाको त्यसको त्यो ल्यान्ड, त्यो भूमिको अवस्था, त्यसको वनको अवस्था र अहिलेको हेर्दाखेरि अत्यन्तै धेरै चेन्ज देखिन्छ।
दोलखाको भन्नुभयो? हजुर।
त्यो चाहिँ 2005मा लिएको पिक्चर हो। अहिले हेर्ने हो भने जनताले त्यही वनलाई जनताले संरक्षण गर्न थालेपछि त्यहाँभित्रको जैवविविधताको संरक्षणको, पानीको मुहानको व्यवस्थापनको कुरा होइन, त्यहाँभित्र चाहिँ अरू जडीबुटीहरूको व्यवस्थापनको कुरा, उपभोक्तालाई आवश्यक पर्ने चाहिँ वन पैदावारहरू उपभोग गर्ने कुराहरू, समग्रमा वन चाहिँ हरियाली भएको छ, वनको विकास भएको छ।
जसले गर्दा भूक्षय रोक्ने काम भएको छ होइन। जहाँ चाहिँ अब प्रकोप जब डिजास्टर सुरु हुन्छ, पानी वर्षा सुरु हुन्छ, त्यति बेला पहिला त अथाह जहाँ चाहिँ डिजास्टर धेरै मात्रामा प्रकोपले गर्दाखेरि ल्यान्डलेस हुने थियो, अब अहिले धेरै कन्ट्रोल भएको छ। त्यो चेन्ज इक्जाम्पल मात्रै त्यो हो। अहिले नेपाल अधिराज्यभरमा 19,361वटा सामुदायिक वन छ। 19,361वटा सामुदायिक वनभित्र 1072वटा सामुदायिक वन चाहिँ महिलाहरूले मात्रै नेतृत्व गरेका छ। त्यसले गर्दाखेरि चेन्ज चाहिँ यति धेरै चेन्ज आएको छ। डेमोक्रेसीको हिसाबले चेन्ज छ, समावेशीको हिसाबले त भन्नै पर्दैन। अहिले पनि सरकारले लोकल इलेक्सनसँग जोड्दा 40% महिलालाई जुन स्थानीय तहमा ल्याउने भन्ने कुरा जुन चाहिँ अभ्यासमा सुरुवात गर्यो, त्यो सामुदायिक वनबाट नेपाल सरकारले सिकेको हो भन्छौँ हामी। किन भन्दा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले त 2052 सालमा नै 50% महिला सामुदायिक वनकोमा हुनुपर्छ, समितिमा आउनुपर्छ भन्यौँ। 2065 सालमा आएर महासङ्घले चाहिँ निर्णायक तहमा नै अध्यक्ष र महासचिव मध्ये एकजना महिला, उपाध्यक्ष र कोषाध्यक्ष मध्ये एकजना महिला महासङ्घको संरचनामा, सामुदायिक वन उपभोक्ता समूहमा निर्णायक तहमा
भनेपछि वनको संरक्षणसँगै महिला समावेशिताको कुरालाई पनि यो सँगसँगै आएको छ यसमा।
एकदमै राम्रो छ। हजुर, अन्तभन्दा फरक ढङ्गको चाहिँ सामुदायिक वन छ। एउटा नमुना र इक्जाम्पलको रूपमा नै सामुदायिक वनलाई समावेशीको रूपमा चाहिँ लिन सकिन्छ।
महिला सहभागिताकै कुरा गर्दाखेरि उपभोक्ता पनि उपभोक्ता महासङ्घ नै भयो। उपभोक्ता पनि जसरी संरक्षण कार्यमा महिला जुट्नु भएको छ, उपभोक्ता पनि उहाँहरू नै हो।
हजुर हजुर।
कति त्यसबाट चाहिँ कस्तो किसिमको उहाँहरूले फाइदा लिन सक्नुहुन्छ?
अब विशेष गरी अहिलेसम्म त हेर्दा हामीले पोलिसीको कुरा गऱ्यौँ होइन, 22 वर्षको यो बिचमा आउँदा नीति बनाउने कुरालाई जोड दियौँ, नीति पनि बन्यो। सरकारकोले बनाएको वन विकास मार्ग, सामुदायिक वन विकास मार्गदर्शन 2065 छ, त्यति बेला 50% महिला र निर्णायक तहमा महिला नेतृत्वमा ल्याउनुपर्छ भनेर हामीले सबैले पहल गऱ्यौँ, महासङ्घले नेतृत्व लियो, सरकारले ओन गरेर नीति बन्यो, मार्गदर्शन बन्यो। अब नेतृत्वमा आउने काम बिस्तारै भएको छ, तर संरक्षण भन्ने कुरा चाहिँ अहिले पनि हामी गर्वका साथ के भन्छौँ भने स्थानीय समुदाय सबैको कन्ट्रिब्युसन महत्त्वपूर्ण छ। त्यसभित्र पनि वनलाई माया गर्ने, वनको संरक्षण गर्ने, वृक्षारोपण गर्ने, त्यसलाई हुर्काउने बढाउने काम चाहिँ फेरि पनि स्थानीय तहमा, ग्रामीण तहमा महिला दिदीबहिनीहरूले गर्नुभएको छ। अब त्यसबाट फाइदा लिने कुरा चाहिँ अब सुरुवात गर्ने बेला भएको छ, किनकि जति हामीले सोचेको त्यति फाइदा चाहिँ प्राकृतिक स्रोतबाट, वनबाट महिला दिदीबहिनीहरूले पाउनु भएको छैन। अहिले चाहिँ सामुदायिक वन विकास मार्गदर्शन 2071 अहिले संशोधन भएको छ, त्यसमा टोटल आम्दानीको 35% चाहिँ गरिब विपन्नको लागि भनेको छ। हामीले अब के सुरुवात गर्दैछौँ भने सामुदायिक वन जनताले संरक्षण गर्ने मात्रै होइन, बचाउने मात्रै होइन, 40 वर्ष जनताले वन बचाए, अब त्यो वनबाट जनताले फाइदा पाउनु पर्यो, महिलाले, दलितले, आदिवासी जनजातिले, गरिब विपन्नले।
त्यही त मलाई पनि एउटा यो बिचमा रमाइलो लाग्यो एउटा कुरा।
हजुर,
मान्छेले त तत्काल फाइदाकै लागि काम गर्छ नि जे गर्दा पनि।
एकदमै हजुर।
अब यत्रो वन जोगाउने जस्तो कुरामा लाग्दाखेरि तत्कालको फाइदा केही नहुँदा नहुँदै पनि केले उत्प्रेरित गर्यो? त्यो वन जोगाउनु त सजिलो कुरा होइन, केले उत्प्रेरित गर्यो?
होइन, जस्तो अब बिजनेस आज बेच्यो बेलुका भन्ने होइन, त्यसरी हेरिन्न, किनकि एउटा सामाजिक काम हो। सामाजिक कामको रूपमा सामुदायिक वनमा भन्यो भने टोटल्ली भोलिन्टियरी काम गरेको छ, स्वयंसेवी रूपमा जनताले वनको संरक्षण गरेको छ। अप्रत्यक्ष धेरै फाइदा छ, किनकि गाउँ ग्रामीण जनताले वन बचाइदिए सहरमा बस्नेलाई धेरै फाइदा छ, वातावरणीय हिसाबले फाइदा छ। जुन अक्सिजन हामीले लिइराखेका छौँ, यो सबै कुरा यदि ग्रामीण जनताले वन बचाइदिएको थिएन, हरियाली थिएन भने त हामी सहरमा बस्नेले पनि पाउँदैन थियौँ, त्यही ग्रामीण जनतालाई पनि फाइदा हुँदैन थियो। त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा देखिने फाइदा त धेरै छ त्यसमा, त्यो कन्ट्रिब्युसन पनि हेरेको छ। अर्को सोसियल पार्ट हो, त्यो मात्रै भएर भएन, जनताको लगानी उनीहरूले श्रम गरे बापत अन्तबाट धेरै फाइदा पाउँथे भने अब वनबाट वनलाई उद्यमशीलतामा लगेर उनले दैनिक रूपमा आय आर्जन बनाउनु पर्यो।
भान्साको मात्रै कुरा आएन, यसमा त आफ्नो आर्थिक क्षमताको कुरा पनि, सशक्तिकरणको।
आर्थिक सशक्तिकरणको पार्ट हो, किनकि दैनिक रूपमा जो मान्छेले वन संरक्षण गरेको छ उसले आर्थिक रूपमा उसले दैनिक आफूलाई आफ्नो जीवन धान्नको लागि पाउने फाइदा चाहिँ वनबाट पाउनु पर्यो भन्ने अहिलेको हाम्रो अभियान चाहिँ त्यो हो।
हजुर। अब के हुँदैछ, के गर्दैछ?
त्यसले गर्दाखेरि हामीले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तेस्रो महाधिवेशनबाट के निर्णय गरेका छौँ भने एक सामुदायिक वन एक उद्यमको अवधारणालाई अगाडि बढाउनु पर्यो भनेर क्याम्पेनको रूपमा अगाडि सारेका छौँ। अहिले लगभग सामुदायिक वनमा साना उद्यमहरू 4-5 हजारको हाराहारीमा चाहिँ साना उद्यमहरू सञ्चालन गरेका छ। त्यसमा फेरि बेसी चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, किनकि ग्रामीण तहमा त पुरुषहरू विशेष गरी बाहिर जाने, कमाउनको लागि जाने भएको कारणले गर्दा बेल जुस बनाउने, डोरी बनाउने, होइन, काष्ठ हस्तकलाका कुराहरू अगाडि बढाउनेदेखि लिएर साना साना कामहरू चाहिँ महिला दिदीबहिनीहरूले सुरुवात गर्नुभएको छ। त्यो नै पूर्णता हो भन्ने चाहिँ हामीलाई लाग्दैन।
अब चाहिँ सङ्घीय संरचनामा, सङ्घीय मोडालिटीमा देश अगाडि बढिसकेको अवस्थामा अब स्थानीय तहमा नै विकासको गति अगाडि बढ्ने भएकोले गर्दा स्थानीय सरकारले सामुदायिक वनसँग सहकार्य गरेर सामुदायिक वन नै विकासको समृद्धिको एउटा मूल सङ्गठन भएको कारणले गर्दाखेरि उसलाई योजना बनाउने प्रक्रियादेखि लिएर बजेट एलोकेसन गर्ने ठाउँसम्ममा एक खालको सहकार्यको भूमिका भयो भने अब सामुदायिक वनलाई उद्यमशीलतामा लैजाने हो। त्यहाँको जडीबुटी, त्यहाँको वन पैदावार, त्यहाँको पर्यटनको विकास, त्यहाँको जैवविविधताको व्यवस्थापन, यो सबै कुरासँग अन्तर्राष्ट्रिय स्तरको मान्छेले हेर्ने, आकर्षण गर्ने एउटा हिजो चाहिँ सगरमाथाको देशको रूपमा चिनिन्थ्यो भने अहिले चाहिँ सामुदायिक वनको देशको रूपमा नेपाललाई चिनिन्छ। त्यसमा पनि महिला समावेशीको हिसाबले चिनिन्छ भने त्यो रूपबाट सामुदायिक वनलाई विकास गर्ने चाहिँ हाम्रो वार्षिक योजना रणनीतिभित्र परेको छ।
भनेपछि अहिलेसम्म आर्थिक पाटोले हेर्दाखेरि सानातिना उद्योगहरू, जुसहरू बनाउने लगायतका मात्रै अहिलेसम्म त्यसरी भइरहेछ।
हजुर हजुर, बेल जुस बनाएको छ, त्यस्तै गरी डोरी बनाउने काम गरेको छ, ब्रिगेड बनाउने कामहरू गरेको छ होइन, पर्यापर्यटनको हिसाबले
अनि त्यसको त्यो उत्पादनको फाइदा चाहिँ समुदायले नै लिन्छ।
त्यो फाइदा समुदायले पाउने हो।
अनि हजुर।
उसको मिटिङ हुन्छ, बैठक हुन्छ, साधारण भेला हुन्छ, कति सामुदायिक वनको आम्दानीलाई त्यहाँ चाहिँ लगानी गर्ने भन्ने हुन्छ, बाह्य स्रोत कति लिने भन्ने कुरा इटसेल्फ त्यो चाहिँ सामुदायिक वनको उपभोक्ताहरूले प्लान गर्ने, योजना बनाउने भएको कारणले गर्दा मात्र टेक्निकल सपोर्ट चाहिँ अहिले ग्रामीण जनतालाई चाहिएको छ, किनकि टेक्नोलोजीको जमाना छ। अब नयाँ टेक्नोलोजी हामीले त्यसलाई सहजीकरणको भूमिका खेलेका छौँ।
महासङ्घले पहल गर्दै होला नि यसमा, होइन?
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यहाँको उत्कृष्ट नमुना सामुदायिक वनका अभ्यासहरूलाई लैजाने, यहाँको सिकाइहरूलाई चाहिँ बाहिर लैजाने, बाहिरबाट अब सहयोगी दाताहरूलाई चाहिँ सामुदायिक वनलाई कन्ट्रिब्युसन गर्न सक्ने ठाउँसम्म गर्नको लागि अनुरोध गर्ने काम गरेका छौँ।
नीति तय गर्दाखेरि नि जस्तो जसले सञ्चालन गरिरहनु भएको छ, यहाँहरूले संरक्षण गरिरहनु भएको छ र सञ्चालन पनि गरिरहनु भएको छ, तर नीति बनाउने मामलामा चाहिँ यहाँहरूको कतिको भूमिका रहन्छ अथवा कतिबाट बनाइएको नीति थोपरिन्छ त्यहाँ?
एकदम अब एउटा नेपालको कल्चर हो, यहाँहरूलाई थाहा छ होइन, संस्कार त्यस्तै छ। हामीले भनेका छौँ अब नीति बनाउने फेरि पनि नीतिको माउनीति भनेको राजनीति नै हो होइन। अहिले त अब चाहिँ हामीले जनप्रतिनिधिहरू स्थानीय तहमा पाउँछौँ, प्रदेशमा पाउँछौँ, सङ्घमा पाउँछौँ भन्ने हो। उहाँहरूसँगको सहकार्य अझ प्रगाढ हुन्छ, राम्रो हुन्छ, जनताले चुनेको मान्छेले जनताको पक्षमा नीति बनाउँछ भन्ने चाहिँ हो। यो 20 वर्षको बिचमा त कर्मचारीहरूबाट चाहिँ चल्यो, चाहे त्यो वन मन्त्रालय होस् चाहे त्यो अरू सङ्गठन होस्, जसले गर्दाखेरि नीति बनाउँदा जनताको सहभागिता हुनुपर्छ, नागरिक सङ्गठनको सहभागिता हुनुपर्छ भनेर हामीले बारम्बार कुरा उठाइराखेका छौँ।
हजुर हो।
तर कहिलेकाहीँ कस्तो हुन्छ भने सहभागिताको नाममा बोलाइदिने, तर डकुमेन्टेसन हुँदाखेरि जनताको आवाजहरू सम्बोधन नहुने, त्यो हिसाबबाट नीति कानुनहरू बाहिर आउने काम भइरहेको छ। त्यो अभ्यासले गर्दा जनतालाई चाहिँ वन ऐन 2049 जसले सामुदायिक वन उपभोक्ता समूहलाई स्वायत्त अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठनको रूपमा जसरी अधिकार सम्पन्न बनाएको छ त्यो रूपमा जनताले काम गर्न पाएका छैनन्। त्यसको लागि चाहिँ हामीले एडभोकेसी गरेका छौँ। वन ऐन 2049ले जसरी जनतालाई अधिकार दिएको छ त्यसै त्यो ढङ्गबाट जनताले उपभोग गर्न पाउनु पर्यो, स्वायत्त रूपमा उसले आफ्नो अधिकारलाई प्रयोग गर्न पाउनु पर्यो।
जस्तै उदाहरणको लागि भन्दाखेरि के पर्छन् त्यसमा?
त्यो हिसाब उदाहरणको हिसाबले कुरा गर्दाखेरि जसरी सामुदायिक वनमा सामुदायिक वनले आफूले आम भेला गरेर सामुदायिक वनको डिसिजनबाट वन पैदाहरू निकाल्न पाइन्छ। इक्जाम्पल मैले यहाँको बिचमा दिइहाल्छु, किनकि नेपाल सरकारले 2071 असार 2 गते चाहिँ चुरे वातावरण संरक्षण क्षेत्र भनेर 36वटा जिल्लालाई घोषणा गर्यो, किनकि त्यहाँभित्रका सामुदायिक वनहरू आफैमा स्वायत्त हुनुहुन्थ्यो। अहिले सरकारले त्यो परिपत्र गर्यो, क्याबिनेटले निर्णय गर्यो, अहिले जहाँ चुरे भनेर उहाँले घोषणा गर्नुभएको छ त्यो ठाउँमा जनताले वन पैदावार निकाल्न पाइँदैन। वन ऐन 2049ले एकातिर सामुदायिक वनले स्वायत्त छ, उसले आफूले चाहेको बेला उसको आवश्यकता अनुसार आम भेला गरेर निर्णय गरेर निकाल्न पाउँछ भन्छ। सरकारले के भन्छ, होइन त्यहाँ हामीले चुरे घोषणा गरेका छौँ, त्यो संरक्षण क्षेत्र घोषणा गरिएको हो, त्यसले गर्दा त्यहाँ जनताले आफू खुसीले निर्णय गर्न पाइँदैन भन्छ। उसले त्यहाँका जनताहरूले गोठ बनाउन पाउँदैनन्, त्यहाँका जनताहरूले चाहिँ छाप्रो बनाउन पाउँदैनन्, त्यहाँका जनताहरूले आफू खुसीले चाहिँ आफ्नो ढङ्गबाट निर्णय गर्न पाउँदैन। त्यसले गर्दा कानुन एकातिर छ, सरकारको निर्णय एकातिर छ। मन्त्री स्तरको निर्णय फरक हुन्छ, सचिव स्तरको निर्णय फरक हुन्छ, जिल्लामा गयो जिल्ला वन अधिकृतको चाहिँ फरक फरक खालका हुन्छन्, कोही पोजिटिभ हिसाबले काम गर्ने पनि हुन्छन्, मान्छेमा व्यक्तिमा भर पर्यो। कानुनले नेपालको कानुनमा भर परेन कि जो व्यक्तिलाई जे लाग्यो त्यो व्यक्तिको आफ्नो नियम कानुन अनुसार आफूलाई लागेको विचार अनुसार चाहिँ अगाडि बढेको कारणले गर्दा अहिलेसम्म हामीले हाम्रो 22 वर्षको जुन अनुभव छ यो अनुभवको आधारमा जनताले जुन वन ऐन 2049 बनेको थियो, 46को मास्टर प्लान जुन बन्यो त्यसपछिको कानुन भनेको वन ऐन 2049 हो। त्यो वन ऐन 2049 अनुसार समुदायले काम गर्न सजिलो रूपमा पाउँथ्यो भने आज वनबाटै नेपालको समृद्धि यस्तो हुन्थ्यो, कुन ठाउँमा पुगेको थियो जुन चाहिँ अहिले विदेशी वैदेशिक रोजगारमा युवाहरू गइराखेका छ, महिला दिदीबहिनीहरू बाध्यकारी अवस्थामा जानु परेको थियो, त्यो सबै कुराको पूर्ति चाहिँ सामुदायिक वनले गर्थ्यो, त्यो गर्न पाएन। त्यो हाम्रो चिन्ताको विषय हो।
बेला बेलामा आइरहने यी थप नियमहरूले गर्दाखेरि चाहिँ मूल नियम एकातिर ओझेलमा पर्न जान्छ, गइरहेछ कतिपय ठाउँमा, परिपत्र एकातिर।
हजुर हजुर, कानुन एकातिर अनि परिपत्र एकातिर, त्यो फरकले गर्दाखेरि जनता अन्यलमा हुने।
कतिपय ठाउँमा नि जस्तो उपभोक्ता नै वन फडानीमा, उपभोक्ता समूह नै वन फडानीमा संलग्न भएको भन्ने पनि समाचार आइरहेको हुन्छ बेला बेलामा, यस्तो किन हुन्छ?
यो यस्तो हो, कस्तो भने अब हाम्रो नेपालमा सामुदायिक वनको सङ्ख्या धेरै छ होइन, ग्रेडिङ गर्ने हो भने फरक फरक क्याटेगोरीको सामुदायिक वन छ। कतिपय सामुदायिक वन जनताले संरक्षण गरेको छ तर सरकारले त्यो ह्यान्डओभर जनतालाई गरेको छैन, प्रस्तावित सामुदायिक वनको रूपमा रहेको छ र देखिएको छ केही ठाउँमा यो सबै कुरा चाहिँ एकदमै राम्रो छ भन्न सकिन्न, तर सबै सत्य होइन। किन जनता आफैले संरक्षण गरेको वन ऊ आफैले चाहिँ एकदम तहस नहस हुने गरी कहिले पनि विनाश गर्ने काममा जाँदैन। र हामीले एउटा चाहिँ के अध्ययनबाट एउटा हाम्रो एनालाइसिस के भयो बाहिरी पक्षको भने अहिले पनि 5000 भन्दा बेसी प्रस्तावित सामुदायिक वन छ, जनताले संरक्षण गरेर बचाएको, सरकारले चाहिँ त्यसलाई जनतालाई ह्यान्डओभर नगर्यो। त्यो कस्तो भने न सरकारको कन्ट्रोलमा छ न जनताको कन्ट्रोलमा छ। त्यो बिचमा रहेको वनमा भनेको फेरि पनि बिचौलिया, बाहिरको तस्करहरू पस्ने, आफ्नो मनलाग्दो हिसाबले चाहिँ त्यो वनमाथि रजाइ गर्ने काम भएको छ। यदि जनताले संरक्षण गर्न गएर ऊ एउटा एक्सनमा गयो भने फेरि सरकारले के भन्छ भने तल ह्यान्डओभर गरेर दिएको वन त होइन नि त्यो भनेर जनतामाथि प्रश्न गर्ने भएकोले गर्दा प्रस्तावित सामुदायिक वनहरूमा केही चाहिँ अतिक्रमण हुने, त्यहाँभित्र वन फडानी हुने हुन्छ। तर त्यो तुलनामा अझ पनि अहिले त कस्तो भने 100मा 70% वन फेरि पनि सरकारकोले नै व्यवस्थापन गरेको छ, 30% मात्रै सामुदायिक वनले व्यवस्थापन गरेको, समुदायमा आधारित वन व्यवस्थापनको प्रक्रियामा अगाडि छ भने सरकारले व्यवस्थापन गरेको वन चाहिँ कस्तो छ, कुन रूपमा अगाडि बढेको छ भन्ने कुरामा त्यति ध्यान नजाँदाखेरि सबै आरोप चाहिँ सामुदायिक वनमा हो। तर हामीले भन्दा त सामुदायिक वनको पक्षधर भएर बोलेको जस्तो लाग्छ, तर यथार्थ थर्ड पर्सनले गएर एनालाइसिस गर्ने हेर्ने हो भने सामुदायिक वनले संरक्षण गरेको वनमा मलाई लाग्छ अतिक्रमण भएको छैन। कतै चाहिँ संरक्षण गर्दा गर्दै कतिपय ठाउँमा तस्करसँग लड्दा, इक्जाम्पल महिलाकै, आज मैले सामुदायिक वन महासङ्घ स्थापना दिवसमा हजुर
मैले यो कुरा उठाउनै लागेको थिएँ, चुनौती कतिका छन् भन्ने सन्दर्भमा नि काठ तस्करदेखि लिएर अन्य त्यो जडीबुटीका कुराहरू आउलान्, कतिको चुनौती छ?
हजुर एकदमै धेरै चुनौती हेर्नुहोस्, एकदमै धेरै छ। मैले भने नि इक्जाम्पल आज महासङ्घ स्थापना दिवसको दिन मैले सम्झिनुपर्छ, कैलालीमा एकजना दिदी हुनुहुन्थ्यो नन्दादेवी कुँवर भन्ने, उहाँ सामुदायिक वनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले वन संरक्षण गर्न गस्ती गर्न जाँदाखेरि तस्करले उहाँको हात काटिदियो, हेर्नुहोस् होइन।
हात काटेको, हजुर हो।
त्यस्तै गरी राष्ट्रिय निकुञ्ज नजिक चाहिँ जहाँ सामुदायिक वनहरू छ त्यहाँ महिला दिदीबहिनीहरू गस्ती गर्न जानुहुन्छ, वन संरक्षण गर्न जानुहुन्छ, उहाँहरूप्रति असाध्यै अभद्र व्यवहारहरू हुन्छ। अब हामीले महिला हिंसाको कुरा कति गर्ने, धेरै कुराहरू त बाहिर आउन सकेका छैन, त्यस्ता खालका गतिविधिहरू बाहिर भइराखेका छ। महिलाको मात्रै होइन, स्थानीय तहमा जो वन संरक्षण गर्न, गस्ती गर्न, वनपालेको रूपमा काम गरिरहेको छ, बारा जिल्लामा हेर्ने हो भने दुईजना चाहिँ वनपाले नै गायब भयो, अहिलेसम्म सरकारले खोजेकै छैन। हामीले कति धेरै कुरा उठायौँ, कसले कुन ठाउँबाट कहाँ बेपत्ता बनायो थाहा छैन। त्यस्ता धेरै मान्छेहरू वन संरक्षण गर्नु एकदमै सेक्युरिटी छैन।
यो सुरक्षा दिने काम पनि उपभोक्ता महासङ्घ अन्तर्गतै हुने हो कि सुरक्षाकर्मी कोही पाउनुहुन्छ यहाँहरूले?
वन अभियान कर्मीहरूमाथि नै सरकारले, हामीले समुदायले नै गरेको छ, सामुदायिक वनले पालो रोटेसनमा गरेको हुन्छ, उहाँले वनपाले एउटा तोक दिनुभएको हुन्छ, सामुदायिक वनकै स्रोतबाट थोरै मात्रै स्रोत उहाँहरूलाई छुट्याएर उहाँहरू राति गस्ती गर्ने, बिहान दिउँसो जुनसुकै बेला पनि उहाँहरूले गस्ती गर्ने काम गरेको हुन्छ।
समुदाय नैले नै गर्ने हो कि पालो मिलाएर गर्ने हुन्छ कि तालिम प्राप्त कोही हुन्छ? हजुर।
सरकारले पनि केही व्यवस्थापन गरेको छ, तर एकदमै उहाँहरूको जुन सेवा दिने सेवाग्राहीहरू हुन्छ उहाँहरूको सङ्ख्या एकदमै कम छ। त्यसले गर्दाखेरि बेसी अब डढेलो लाग्यो भने जङ्गल डढेको छ को जानु पर्यो भने त्यही गर्ने मान्छे एउटा वनपालले तोके आउँछ, उसैले सामुदायिक वनका सबै उपभोक्ताहरूलाई उठाएर लिएर जाने हुन्छ। तर सेक्युरिटी छैन, जङ्गलमा गयो, जङ्गलमा आगो निभायो, उसको बिमाको कुरा छैन, मान्छे मरेको छ, घाइते भएको छ, अब उसको परिवारले दिन सक्दैन। सामुदायिक वन सबै सामुदायिक वनले एकदम सम्पन्न छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि सामुदायिक वनको अभियानकर्मी साथीहरू जो अभियानमा लाग्नु भएको छ उहाँको सेक्युरिटीको ग्यारेन्टी सरकारले गरिदिनुपर्छ, बिमाको ग्यारेन्टी सरकारले गरिदिनुपर्छ।
यस्तो केही छैन अहिलेसम्म?
यो कुनै पनि व्यवस्था सरकारले नगर्दाखेरि हामीले बारम्बार भनेका छौँ, होइन, हामीले बारम्बार कुरा गरेका छौँ।
महासङ्घबाट पहलको कमी भएको हो कि?
नीति बनाउने कुरामा अहिले पनि वनको नियमावली बन्दैछ, वन ऐन 2049 संशोधन भयो। वन नियमावली बनाउने क्रममा हामीले अहिले पनि भनेका छौँ के भने सबैले मान्छे जो मानव जसले वनको संरक्षणमा लागेको छ, एउटा अभियानकर्मी होला, वनको कर्मचारी पनि होला, मारिए कति वन कर्मचारीहरू मारिएका छन् वन जोगाउनै जाँदाखेरि भने यस्ता अभियानकर्मीहरू जो वनकै लागि वन संरक्षणकै लागि योद्धाको भूमिका खेलेका छ भने उहाँहरूको सेक्युरिटीको व्यवस्था त सरकारले गर्नु पर्यो नि, उहाँहरूको बिमाको व्यवस्था गर्नु पर्यो नि। उहाँको परिवार यदि मान्छे मर्यो होइन, एउटा परिवार एउटा गरिब चाहिँ वन जोगाउन लागेको छ भने उसको परिवार अस्तव्यस्त हुन्छ, त्यसको विषयमा कुनै चासै छैन। त्यसमा महासङ्घले बारम्बार पैरवी गरेको छ।
अनि उपभोक्ता महासङ्घ अन्तर्गत पनि त केही कोष त्यस्तो केही त्यस्तो राख्नुपर्ने।
हामीले कोष निर्माण गरेका छौँ, तर महासङ्घ आफैमा स्रोत भएको सङ्गठन होइन। हामी एकदमै भोलिन्टरी काम गर्छौँ, हामीसँग अब बाह्य स्रोत छैन। सामुदायिक वन उपभोक्ता समूहले नवीकरण गरे बापत, आबद्ध भए बापत थोरै पर्सेन्ट पठाएकोबाट हामीले
यति सबै कुरा गरिरहँदा मलाई फेरि पनि दोहोऱ्याएर यो प्रश्न गर्न मन लाग्यो कि केले उत्प्रेरित गर्यो महिलाहरूलाई यो वन जोगाउनलाई? न त्यसबाट तत्कालको लाभ छ, सुरक्षाकै कुरा आयो होइन, कहीँबाट कतै पनि तत्काल देख्ने लाभ त केही पनि छैन, उत्प्रेरित केले गर्यो यो?
एकदमै हजुर छैन, एकदमै इन्ट्रेस्टिङ छ। यहाँले प्रश्न सोध्नुभयो नि, अहिले मात्रै होइन, द्वन्द्वकालमा 10 वर्षको द्वन्द्वकालमा पनि एउटा न्यायालयको भूमिका सामुदायिक वनमा महिला दिदीबहिनीहरूले खेल्नुहुन्थ्यो। महिला हिंसाको कुरा आओस्, चाहे हरेक हिसाबको जुनसुकै मुद्दा आउँदा पनि, किन भन्दा सामुदायिक वन चाहिँ महिलाको पक्षमा अत्यन्तै संवेदनशील छ। महिलाहरूलाई चाहे नेतृत्वमा ल्याउने कुरा होस्, चाहे महिला दिदीबहिनीहरूलाई अवसर दिने कुरामा होस्, नीति बनायो नि। आज राज्यले बनाउन सके 33% पुर्याउन नसकेका ठाउँमा सामुदायिक वनले 50% पुर्याइदियो। आज त्यहीँबाट नेतृत्व विकास गरेको छ, त्यहीँबाट सिक्न बोल्न सिक्नु भएको छ, त्यहीँबाट आफ्नो अनुभवहरू राख्न पाउनु भएको छ। पैसा मात्रै सबै थोक हो भन्ने चाहिँ बुझ्नु भएको छैन। बुझेर पनि उहाँले त्यसलाई पैसालाई मात्रै प्रायोरिटी दिनुभएको छैन। अहिले चाहिँ त्यो आवश्यकता हो, सशक्तिकरण छ।
अलिकता सशक्तिकरणसँग पनि जोडियो यो पाटो चाहिँ।
अहिले तपाईँ हामीले हेरौँ न, कति मान्य सांसद बन्नु भएको छ, सामुदायिक वनमा अध्यक्ष भएको, सामुदायिक वनको उपभोक्ता भएको महिला दिदीबहिनीहरू सांसद बन्नु भएको छ, पुरुषहरू सांसद बन्नु भएको छ। स्थानीय तहको निर्वाचनमा हेर्नुहोस्, आज मात्रै मैले डाटा 3वटा प्रदेशको हेर्दाखेरि 14जना महिला दिदीबहिनीहरू मेयर, उपमेयर र गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हुनुभएको छ। भनेको त एउटा नेतृत्व उत्पादन गर्ने थलोको रूपमा रहेको छ नि। उहाँले वन पनि संरक्षण गर्नुभएको छ, आफ्नो क्षमता पनि विकास गर्नुभएको छ। फाइदा त प्रत्यक्ष आउँदैन नि कतैबाट, होइन, पैसा नै एकदमै पैसा आउने रूपमा पनि हेरेको होइन। तर अहिले चाहिँ के हो भने हामीले के भनेका छौँ भने वन जोगाइयो, हरियाली पनि भयो, आम्दानीको स्रोतहरू बन्न थाल्यो वनबाट भनेपछि त अब त्यो वन जोगाउने मान्छेले आर्थिक रूपमा पनि फाइदा पाउनु पर्यो भन्ने चाहिँ हाम्रो एडभोकेसी हो। अहिले उहाँहरूले एकदमै सोझो हिसाबबाट वन संरक्षण मात्रै गर्ने हो, सम्वर्धन गर्ने हो मात्रै भन्ने हिसाबले लाग्ने भन्दा पनि हामीले अब आर्थिक सशक्तिकरणको बाटोमा महिलालाई नजोड्ने हो भने गाह्रो छ। गरिबको कुरा गर्ने हो भने अधिकांश महिला दिदीबहिनीहरू गरिब हुनुहुन्छ, श्रीमानको भर पर्नु पर्यो, बुवा आमाको भर पर्नु पर्यो, सम्पत्तिमाथि अधिकार छैन, पहुँच छैन, यहाँबाट एउटा गोष्ठी भयो जानु पर्यो भने 50 रुपियाँ भाडा मागेर जानुपर्छ।
सम्पत्तिमा पहुँच छैन स्रोतमा।
यी सबै कुराको पूर्ति गर्नको लागि चाहिँ फेरि पनि सामुदायिक वनले आर्थिक सशक्तिकरणको पाटोमा सरकारको बजेट, भर्खरै बजेट ल्यायो, बजेट ल्याउँदाखेरि नेपाल सरकारले सामुदायिक वनलाई प्रायोरिटी दिएर राष्ट्रिय गौरवको कार्यक्रमको रूपमा बजेट ल्याइयोस् भनेर हामी सरकारलाई धेरै पटक हामीले अनुरोध गऱ्यौँ, संवाद गऱ्यौँ। तर अहिले पनि सोलो डोलो आउँछ, वनलाई बजेट भनेर आउँछ, त्यो पनि फेरि एकदमै थोरै, चुरेलाई करोडौँ बजेट छुट्याएको छ, त्यो कहाँ जान्छ थाहा हुँदैन। तर सामुदायिक वनमा सामुदायिक वनको महिलाको गरिब विपन्नको लागि अनि त्यसपछि उद्यम स्थापनाको लागि बजेट छुट्याइयो भनेर राज्यले छुट्याउने हो भने एकदमै राम्रो भूमिका हुन्थ्यो।
यति धेरै नेतृत्वदायी भूमिकामा रहेको सामुदायिक वन सशक्तिकरणको पाटोलाई हेर्दा फेरि यो बजेटका कुरा आउँदा, नीति नियमका कुरा आउँदाखेरि फेरि पनि केन्द्रले त्यही सोलो डोलो रूपमै लिइरहेको भनेर यहाँले बताइरहँदा यहाँनिर पनि महिलाले नेतृत्व गरेको त्यो ठाउँ भएर त्यस्तो भयो हो कि
होइन, महिलाले नेतृत्व भन्दा पनि
हेराइमा त्यस्तो पर्यो कि?
बुझाइमा त्यस्तो पर्यो कि?
त्यस्तो भन्दा पनि कस्तो भने वन मन्त्रालयले जुन राष्ट्रिय योजना आयोग मार्फत अर्थ मन्त्रालयमा जानुपर्ने बजेट हो, वन मन्त्रालयको एक्सेस कम भयो कि भन्ने लाग्छ मलाई चाहिँ। किनकि उहाँहरूले नै हो, सरकारकै कार्यक्रम हो नि सामुदायिक वन भन्ने त होइन। त्यहाँभित्र साझा फुलबारी छ, साझा चौतारी छ, साझा विभिन्न थरीका फुलहरू छन्, राजनीतिक पार्टीहरू पनि फरक विचारका मान्छे छन्, महिला दिदीबहिनीहरू हुनुहुन्छ, लैङ्गिक हिसाबले समावेशी छ। त्यो ठाउँमा लगानी गर्ने हो भने हामीले छिटै रिजल्ट निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ यदि मन्त्रालय विभागले बुझेर योजना आयोग, अर्थ मन्त्रालय, सरकारले निकाल्ने बजेटमा आइदिएको भए हुन्थ्यो। तर महिलाहरूले गर्न सक्छ भन्ने हुँदाहुँदै गर्न सकिन्छ, सामुदायिक वन सशक्त सङ्गठन हो भन्दा भन्दै पनि सामुदायिक वनलाई प्रायोरिटीमा राख्न, प्राथमिकता दिन अलिक कन्जुसाइ गरेको हो कि भन्ने चाहिँ यो 2-5 वर्षको अनुभवले हामीलाई त्यो फिलिङ्स भएको छ। त्यसले गर्दाखेरि हामीले नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालय, अहिले त अर्थ मन्त्रालयसँग, राष्ट्रिय योजना आयोगसँग हामीले नियमित रूपमा संवाद गरेका छौँ। अब त स्थानीय तहमा अधिकार जाने भएको कारणले गर्दा अब स्थानीय तहलाई जाने बजेटमा चाहिँ सामुदायिक वनसँगको हजुर
स्थानीय तहको कुरा गर्दाखेरि नि अब स्थानीय तहको गठनसँगै यो महासङ्घको संरचनामा पनि यहाँले फेरबदलको त्यस्तो केही योजना गर्नुभएको छ? गर्नु जरुरी पनि छ होइन?
गरिसकेका छौँ हामी त, किनकि सरकारभन्दा हामी अगाडि थियौँ। पहिला नै हामी जुन सङ्घीय मोडालिटीको अहिले कुरा गर्नुभयो, सरकारले ल्याएको छ, त्यो त एकदमै महासङ्घ त अगाडि नै थियो। तर एउटा हाम्रो प्रदेश कमिटी बनाएको थिएन, हामीले विकास क्षेत्रको आधारमा गरेका थियौँ। अहिले प्रदेशको संरचना अनुसार महासङ्घले आफ्नो विधान संशोधन गरिसकेका छ। अब हामी नियमावली बनाउने प्रोसेसमा छौँ। नियमावली बनाउँदाखेरि सबै समावेशी हिसाबले, भूगोलको हिसाबले, हरेक हिसाबले प्रतिनिधिमूलक ढङ्गबाट नेतृत्वदायी भूमिका पनि एउटा भयो। अर्को कुरो वनको मोडालिटीको कुरामा पनि महासङ्घले पुनर्संरचनामा अत्यन्तै संवेदनशील भएर सोचेको छ। आज हाम्रो महासङ्घ स्थापना दिवस हामीले समाज कल्याण परिषदको हलमा बौद्धिक सर्कलको व्यक्तित्वहरूसँग छलफल संवाद गर्दछौँ। राज्य पुनर्संरचनामा महासङ्घको आगामी कार्यदिशा कसरी अगाडि बढ्ने, हामी कसरी अगाडि बढ्दा हुन्छ भनेर हामी एक्लै भन्दा पनि सबै सेक्टरको अनुभव सिकाइको आधारमा सामुदायिक वनको जन्मदाताहरू हुनुहुन्छ अहिले पनि, उहाँहरूको अनुभवलाई लिएर हामीले चाहिँ महासङ्घलाई एउटा दिशामा लैजाने र अहिले पनि अरू नागरिक सङ्गठनभन्दा उत्कृष्ट रूपमा सामुदायिक वन उपभोक्ता समूह र महासङ्घलाई अगाडि लैजाने हिसाबले चाहिँ हाम्रो योजना, हाम्रा कार्यक्रमहरू, हाम्रा संवादहरू अगाडि बढिराखेको छ।
यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो र सामुदायिक वनका बारेमा यति धेरै जानकारी दिनुभयो। शुभकामना पनि छ, अब आगामी दिनमा झन् सशक्त भएर सामुदायिक वन उपभोक्ता महासंघ अगाडि बढोस् र साथमा महिला सशक्तिकरणको पाटोलाई यसै गरी नै अगाडि बढाउँदै लैजाओस्।
हस्, धन्यवाद, धन्यवाद।
शुभकामना छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सामुदायिक वन उपभोक्ता महासंघका महासचिव भारती पाठक। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।